NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासनमा प्रवेश गरेसँगै र नेपालमा सङ्घीयताको अभ्यास भएसँगै मधेस प्रदेश, जसलाई सङ्घीयताको जननीको रूपमा हेर्ने गरिएको छ, यस अर्थमा कि सङ्घीयताको माघ 64 माघ फागुनको आन्दोलनले जुन उभारले आयो र त्यसपछि नेपालमा सङ्घीय गणतन्त्र स्थापित हुनेतर्फ मुलुक अगाडि बढ्यो र त्यो स्थापना पनि भयो। सङ्घीयता लागू भएसँगै र प्रदेशहरूको सरकार सञ्चालन भएसँगै मधेस प्रदेशमा उपेन्द्र यादव नेतृत्वको पार्टीले त्यस यता मधेसको सत्ता सञ्चालन गर्दै आएको छ। अहिले आएर उपेन्द्र यादव नेतृत्वको जसपा नेपालबाट मधेसको सत्ता उछिट्याउने दाउमा जनमत पार्टी, सीके राउत नेतृत्वको जनमत पार्टी सक्रिय रूपमा लागेको छ। अहिलेसम्मको राजनीतिक समझदारी र गठबन्धनलाई हेर्ने हो भने अबको केही दिनमा जनमत पार्टीको नेतृत्वमा मधेस प्रदेशको सत्ता जाने प्राय निश्चित देखिएको छ, यदि राजनीतिक उथलपुथल नभएको खण्डमा। जानकारीमा आए अनुसार आज नै जनमत पार्टीले मुख्यमन्त्रीमा आफ्नो दाबी प्रस्तुत गर्ने तयारी गरेको छ। जनमत पार्टी मधेसको सरकारमा आउँदै गर्दा के अपेक्षाहरू राख्ने, के हिजो जसरी सत्ता सञ्चालन भएको थियो त्यसै गरी परम्परागत रूपमा हुन्छ या केही कुराहरू नयाँ हुन्छन्, नयाँ कसरी हुन्छन्? साथै जनमत पार्टीले पछिल्लो समयमा नौलो गणतन्त्र र सामाजिक लोकतन्त्रको एजेन्डालाई उठाएको छ। यो विषय के हो? पुँजीवाद र समाजवादका राम्रा कुराहरूलाई साभार गरेर मुलुकको अर्थतन्त्रलाई र आर्थिक समृद्धिलाई अगाडि बढाउनु पर्ने एजेन्डा पनि जनमत पार्टीले अगाडि सारेको छ। यी विषयहरू के हुन्? आज हामी यिनै विषयको सेरोफेरोमा रहेर यो विषयमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ जनमत पार्टीका महासचिव, मधेस प्रदेशमा जनमत पार्टीका संसदीय दलका प्रमुख सचेतक चन्दन सिंह। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। चन्दन सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
आज तपाईँहरूले मधेस प्रदेश सरकारको नेतृत्व गर्ने गरिकन मुख्यमन्त्रीमा दाबी प्रस्तुत गर्दै हुनुहुन्छ। त्यो दाबी प्रस्तुत गर्नको लागि आधारहरू तयार भए? तपाईँलाई जुन जुन पार्टीले सहयोग गर्ने भनेका छन् ती पार्टीहरूले तपाईँहरूलाई क्लिन चिट दिइसकेका हुन् या तपाईँहरू आफै अलि बढी अग्रसर हुन खोज्नु भएको हो?
ठिकै छ, धन्यवाद नीरजजी। के छ भने आधार तयार पहिला नै भइसकेको थियो, यो कार्यान्वयन पक्षतिर अलिकति ढिलो भएको हो र मुख्यमन्त्री जनमतकै नेतृत्वमा सरकार बन्नुपर्छ मधेस प्रदेशमा भन्ने कुरा यो सरकारलाई समर्थन हामीले दिँदा केही भन्दा पहिला नै सहमति भएका हुन्। त्यो अनुसारले जब सहमतीय सरकार बनेपछि, सबै दलको सहमतीय सरकार बनेपछि त्यो चिजलाई अगाडि बढाउनको लागि हामीले अब यो अलि ढिलो भएको नै हो, ढिलो भए पनि आजको जुन सरकारमा सहभागी दलहरू छन् सबैको समर्थनमा सहयोगमा अब चाहिँ मधेस प्रदेशमा जनमतकै नेतृत्वमा सरकार बन्छ, त्यो निश्चित नै छ।
तर अहिलेसम्म हेर्ने हो भनेपछि सत्ता गठबन्धनलाई नै या केन्द्रको सत्ता गठबन्धनलाई साथ दिएको माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी अझै पोजिटिभ भइ नसकेको भन्ने खालको खबरहरू पनि आइरहेका छन्। माधव नेपालको पार्टीले सहयोग नगर्दा त तपाईँहरूले फेरि बहुमत पुर्याउन सक्ने आधार त छैन। यस अर्थमा मैले आधार र क्लिन चिट पाइसक्नु भएको हो भनेर सोध्न खोजेँ।
होइन, माधव नेपालजीको पार्टी खास गरेर विभिन्न आकलनहरू गरेका थिए साथीहरूले, तर त्यो स्थिति छैन। माधव नेपालजीको पार्टी केन्द्रमा सरकारमा छ, हाम्रो केन्द्रीय सङ्घीय सरकारमा माथि उहाँ नै हुनुहुन्छ, उहाँको समर्थन पनि छ, सहयोग पनि छ। अरू ठाउँमा अलिकति उहाँको होलान्, अरू प्रदेशको कारणले गर्दाखेरि विभिन्न कुराहरू आइरहेको होलान्, तर त्यस्तो होइन। मध्य प्रदेशमा उहाँले हिजो नै समर्थन गरिसक्नुभयो कि जनमतको नेतृत्वमा सरकारमा जाने र त्यहाँको सरकारमा जनमतको नेतृत्व दिने त्यहाँको सरकारले भने उहाँले हिजो नै समर्थन दिइसक्नुभयो। आज उहाँको संसदीय दलको नेता जनकपुर नै भएको हुनाले उहाँले संसदीय दलको नेताहरूको चारवटै पार्टीका संसदीय दलका नेता लगायतका अन्य दलहरूका सहयोगी दलहरू मिलेर आज चाहिँ मुख्यमन्त्रीको दाबी पेश गर्छौँ हामी।
तपाईहरुले मुख्यमन्त्रीको दाबी पेश गरिरहँदाखेरि अहिले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली हिजोसम्मको खबर सुन्ने हो भने माधव नेपाललाई फकाइरहेको जस्तो देखिएको छ। माधव नेपाललाई फकाउनु मधेसका लागि, तपाईहरुको लागि फकाइरहेको हो या अरू केही विषय पनि हुन्?
है, त्यस्तो होइन, माधव कुमारजीको फकाउने विषय होइन। उहाँ के हो भने विभिन्न कुराहरू अन्य कुराहरू पनि समेटिएर जोडिएको भएको हुनाले त्यो मध्य प्रदेशको पनि इस्यु वर्तमान हो। मध्य प्रदेशको इस्यु सटडाउन नभएको हुनाले यहाँ आएर जोडिएको छ, ठोकिएको छ, तर त्यस्तो अवस्था होइन। निरजजी, के छ भने सुदूरपश्चिमको कुरा भनौँ, अरू ठाउँमा विभिन्न कुराहरू होलान्, त्यो कारणले उहाँले विभिन्न कुराहरू, तर उहाँहरूले मिलाउँदै हुनुहुन्छ। र मलाई लाग्छ कि पूर्व प्रधानमन्त्री हाम्रो केपी ओलीजी र प्रधानमन्त्रीज्यू प्रचण्डजी र खास गरेर माधव नेपालजी तिनैजना बसेर यो कुरालाई सटडाउन गरेर हामीलाई भन्नुभएछ, ल गो हेड, अगाडि बढ्नुहोस् तपाईँहरू, मध्य प्रदेशमा जनमतको नेतृत्वमा सरकार बन्छ र सबैजना सबै संसदीय दलको नेता बसेर छलफल गरेर आज पेश गर्ने हो दाबी।
आज तपाईहरुले दाबी पेश गरिरहँदाखेरि एमाले, माओवादी, जनमत पार्टी, त्यसैगरी एकीकृत समाजवादी सहितको संसदीय दलको नेताको हस्ताक्षर हुन्छ कि त्यसमा त्यही तलमाथि हुन्छ?
हजुर, समाजवादी हो। होइन, यो सबैको हुन्छ। हाम्रो त तिनवटाको त पहिला नै भइसकेको थियो, त्यसमा चाहिँ हाम्रो समाजवादीको अलिक ढिलो भएको हुनाले त्यो संसदीय दलको नेता पनि यहाँ उपस्थित नभएको हुनाले उहाँ चाहिँ जनकपुरमै भएको हुनाले त्यहाँ चाहिँ सिग्नेचर गरेर गर्ने नै हो, त्यो क्लियर भइसकेको छ।
भइसकेको छ।
उहाँले माधवजीले उहाँले के अरे फोनमा टेलिफोनको संवादमा नै उहाँले भनिसक्नु भएको छ आफ्नो संसदीय दलको नेतालाई कि तपाईँ साइन गरिदिनु होला,
जनमत पार्टीलाई समर्थन गर्नुहोला भनेर।
समर्थन गरिदिनु होला भनिसक्नु भएको छ। र अन्य दलहरू पनि सहयोग गर्छन् हामीलाई, त्यो हामी पनि विश्वस्त छौँ र अन्य दल पनि हामीलाई साथ दिन्छन् होला।
अन्य दल भनेको के?
अनि अरू पनि दलहरू छन् धेरै, त्यसमा हामीलाई साथ दिने दलहरू आउँछन् बिस्तारै।
नागरिक उन्मुक्ति। अनि तपाईहरुले मधेसकै अरू पार्टीहरू जो जसपा छ, लोसपा छ, उनीहरूसँगको तपाईहरुको सम्बन्ध यति चिसो किन?
होइन, लोसपा त राम्रै छ, उहाँ पनि जसपाकै नेतृत्वको सरकारले बहिष्कार गरेकै हो, सुरुमा उहाँहरूले पनि हामीलाई साथ दिएकै हो। अहिले बिचमा आएर कम्युनिकेसन ग्याप होलान् या केही कारणले त्यो अलिकति, तर त्यस्तो छैन, हामीहरू उहाँसँग पनि कम्युनिकेसन भइरहेको छ। मलाई लाग्छ कि लोसपा पनि हामीलाई समर्थन गर्नुहुन्छ र आज भोलिमा उहाँले पनि टुङ्गो लगाउनुहुन्छ भन्ने हामीले आशा छौँ। र मेन कुरा के छ भने 21 गते भोलि हो, भोलि चाहिँ प्रदेशसभाको तेस्रो अधिवेशन बोलाएका छौँ, सुरु हुन्छ।
सुरु हुँदैछ।
अनि पर्सि निक पर्सि विश्वासको मत लिने दिन हो, त्यसमा चाहिँ हामीलाई साथ दिनुहुन्छ। र मलाई लाग्छ कि जसपा नेतृत्वको सरकारलाई अब कुनै पनि दलले साथ दिँदैन, समर्थन दिँदैन यो मध्य प्रदेशमा। यो तपाईँहरू मित्रहरू माध्यमबाट म भन्न चाहन्छु, ढुक्क भए हुन्छ।
अब चन्दनजी, यसो भनिरहँदाखेरि तपाईँहरू हुन त यस अगाडि तपाईँहरू मध्य प्रदेशको सरकारमा मन्त्री पद खाएर सहयात्री दलको रूपमा गइसक्नु भएको छ। त्यसपछि तपाईँहरूले दिएको विश्वासको मत फिर्ता लिनुभयो र सरोज कुमार यादवको मन्त्रीमण्डललाई तपाईँहरूले समर्थन छैन भन्नुभयो। अहिले आएर तपाईँहरू सरकारको नेतृत्व गर्ने जुन तहमा पुग्नु भएको छ, यसले जनमत पार्टीलाई उत्साहित बनाएको छ, अलिकति अब अलिकति जिम्मेवार हुनुपर्छ भन्ने बनाएको छ, या हिजोको तपाईँहरूले आरोप लगाउँदै आएको परम्परागत रूपमा जसरी सत्ता सञ्चालन भइरहेको थियो अब त्यसलाई हामीले फरक गर्छौँ भन्ने आधारहरू के दिने खोजिरहनु भएको छ? के छन् त्यस्ता कुराहरू?
धेरै राम्रो कुरा उठाउनु भयो निरजजी। यसमा के छ भने हेर्नुहोस्, जसपा नेतृत्वको सरकार 5 वर्ष चलायो, सुरुमा फर्स्टै सङ्घीयता आउन साथ 5 वर्ष नेतृत्व गर्यो जसपा नेतृत्व निरन्तर चलायो, त्यसपछि यो 1.5 वर्षदेखि चलाइरहेछ।
निरन्तर चलायो उसले त।
अब भन्नुहोस् कि जसपा नेतृत्वको सरकार सङ्घीयताको लागि लड्ने, हामी सङ्घीयताको लागि मधेसीहरू शहादत दिने, हामी सैकडौँजनामा मधेसमा सङ्घीयताकै लागि शहादत दिएका हुन्। गणतन्त्र आएपछि सङ्घीयताको लागि शहादत, सङ्घीयताको लागि शहादत दिने मधेस आज मधेस दलकै कारण उपेक्षित भएको छ सङ्घीयता। त्यो कारण जसपाको हो, त्यो जसपाले यो कुरा विचार गरेन, तर व्यक्तिवादी चरित्रको कारणले गर्दाखेरि र आफ्नो म नै हो भनेपछि हेक्का गरेर एकल राज्य चलाउन खोजेपछि जनता त्यहाँबाट आतुल व्याकुल भएर हामीलाई भोट दिएको हो। हामीलाई खास गरेर सङ्घीयताको संरक्षण, जनताको विकास र समृद्धिको वातावरण निर्माण गर्नको लागि जनमतमा विश्वास गरेका हुन् र मलाई लाग्छ कि जनताले भोट दिएको सबभन्दा मधेसवादी दल काङ्ग्रेस हामीभन्दा लगभग अलिकति 50,000 बढी होलान्, एमाले हामीभन्दा 15-20 हजार बढी होलान्। त्यसपछि हामी तेस्रो दल हौँ त्यहाँ पपुलर भोटमा, समानुपातिक भोटमा।
समानुपातिकतर्फ।
यस त्यो हिसाबले गर्दाखेरि जनताले भोटको आधारमा दिँदाखेरि त्यो भोटको पपुलेसन, त्यो खास गरेर त्यसको पपुलरिटी हेरेर त हामीले नेतृत्व दिनुपर्ने हो नि त। तर त्यहाँ के छ भने गणितीय खेल हुन्छ। हामीभन्दा 3वटा सिट बढी थियो जसपालाई, अनि जसपालाई दिइयो। तर के छ भने हामी पनि भन्यौँ कि होइन, पपुलर भोट हाम्रो हो, नेतृत्व हामीलाई हुनुपर्छ। तर आज आएर यहाँ चाहिँ सङ्घीय सरकारका प्रधानमन्त्रीज्यूहरूले उहाँले विचार गर्नुभयो, सोच्नुभयो कि होइन, तपाईँहरू पनि नेतृत्व गर्ने तपाईँहरूको अधिकार छ। त्यो अनुसारले हामीले अधिकार सम्पन्न छौँ। त्यहाँ जनताको म्यान्डेट छ हामीलाई, जनताले दिएको अधिकारलाई हामीले जनताको बिचमा गएर काम गरेर देखाउने हो र आफ्नो जनताको सेवा गरेर र जुन एउटा नेतृत्वदायी भूमिका छ खास गरेर डाक्टर सीके राउतको नेतृत्वमा जनमत पार्टीको, त्यसलाई उजागर गरेर हामी समृद्धि र विकासको लागि राम्रो काम गर्छौँ। विश्वस्त हुनुहोस्।
तपाईँले यसो भनिरहँदाखेरि केन्द्रमा तपाईँहरूले प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिनु अगाडि मधेसमा जनमत पार्टीलाई सरकारको नेतृत्व दिनुपर्छ भनेर बार्गेनिङ चाहिँ गरे होइन कि के?
होइन, बार्गेनिङ हुने कुरै होइन। हाम्रो त त्यो त हाम्रो भोटको आधारमा त हाम्रो अधिकार हो नि त निरजजी। मधेसको भोटको आधारमा मधेस प्रदेशमा त हाम्रो अधिकार हो, बार्गेनिङ गर्ने कुरा भएन। हामीले दिनुपर्ने हो। उहाँले भन्नुभएछ कि हामी सहयोग गर्छौँ, पहिला पनि उहाँले भन्नुभयो त अर्को गभर्मेन्टमा हुँदाखेरि कि होइन, जनमतको नेतृत्वमा त्यहाँ सरकार बन्नुपर्छ। तर के छ भने हेक्का राख्ने, कुनै कुरालाई जबरजस्ती गर्ने, जनताको म्यान्डेटलाई भ्यालु नगर्ने, त्यसैको परिणाम हो आज चाहिँ जनता उपेक्षा गरेका हुन्। जुन आज जुन अवस्था आयो अन्य दलहरूको, त्यो व्यक्तिवादी चरित्रको कारणले, कारणै त्यही हो। के छ भने विकास र समृद्धिको वातावरण हुन नदिने, 6.5 वर्ष सरकारको नेतृत्व गर्ने, तर कहाँ छ खोइ त। आजको अवस्था हेर्दाखेरि हेर्नुहोस् निरजी, हिजो मात्रै देखेँ मैले मिडियामा आएछ त्यो कुरा, योजना आयोगमा 0% विकासको नाउँमा कृषि अनुदान दुनियाँ सबैमा अहिले चाहिँ केन्द्रबाट मधेस प्रदेशलाई 0 अनुदान छ, विकासको सूचकाङ्कभन्दा तल गइसकेको छ। त्यो भएको बजेट योभन्दा पहिला बजेट खर्च गर्न सकेन, जम्मा 5-7% बजेट खर्च गर्यो, त्यो पनि खास गरेर टोटल मिलाउँदाखेरि 10-12% होला, त्यो सबै खर्च गर्दाखेरि त्यसमा पनि कर्मचारीको चालुगत पुँजी मात्रै खर्च गर्न पायो।
खर्च गर्न सक्दैन।
यो सिचुएसनमा सरकार चलाउने नेतृत्व त आफै लाजले सरमले त्यहाँको मुख्यमन्त्री अर्थमन्त्री राजीनामा दिइदिनु पर्ने। अहिले पनि किन बसिरहेछ? विश्वास छैन उसमाथि, अल्पमतमा छ, सिङ्गो पार्टी छ, सिङ्गो पार्टीले नेतृत्व गर्न त पाइँदैन नि। बहुमतको सरकार थियो, सबैको सहमतीय सरकार थियो, सहमतीय सरकार जब ढलेपछि उहाँले अल्पमतमा परेपछि त राजीनामा दिनुपर्ने होइन र? तर खोइ त भनेको नैतिकता नामको चिज छैन।
चन्दनजी, जसरी तपाईँहरूले मधेस प्रदेशको सत्ताको नेतृत्व गर्न खोजिरहनु भएको छ, त्यस्ता के तपाईँहरूका एजेन्डाहरू छन् कि तपाईँहरूले विगतमा मधेस प्रदेशलाई चलाएको पार्टी र नेतृत्वभन्दा नयाँ तरिकाले तपाईँहरू मधेसलाई ड्राइभ गर्नुहुन्छ?
हामीले हेर्नुहोस्, एजेन्डा भन्दाखेरि के छ भने हामी खास गरेर अहिलेसम्म धेरै कामै गर्न नसक्ने अवस्था छ मधेसमा। मेन हामीले फोकस गर्न खोजेको हो भनेको कृषि हो। कृषि उपज र पहुँच भनेको क्षेत्र नै मधेस हो, तर उपज हुने क्षेत्र कृषि हो। कृषिलाई चाहिँ आजभोलि हेर्नुहोस् मधेसमा विदेशबाट आयातित गरेर चामल खानुपर्छ अरबौँको, एउटा त्रैमासिकमा 32-33 अर्बको, के अरे 6 महिनाको अस्ति हेरेँ, दुईवटा चौमासीको 23 अरबभन्दा चान्चुनको चामल आयात मात्रै हुन्छ विदेशबाट। गहुँको पनि त्यस्तै अवस्था छ। दलहन बाली भन्छ, तेलको तेलहन बाली भन्छ हामी। यी यस्ता चिजहरूको तपाईँको उपज जुन थियो, हामी बाहिर जुन निर्यात गरिन्थ्यो, हामी आयात गर्न अवस्थामा पुगिसकेका छौँ। यस्तो अवस्थामा हामी हाम्रो उर्वरा भूमि, चुरेको क्षेत्रमा संरक्षित भूमि, चुरेको मुहानहरू पानीको सुकेर समाप्त भइसकेका छ। जलको स्तर, पानीको लेयर चाहिँ 500 फिटभन्दा पनि तल गइसकेको अवस्था छ, संरक्षण हुन सकेका छैन। यी धेरै कामहरू छन्। नदीमा पानी सुकेको छ, नदीको पानी चाहिँ डाइभर्ट भएर कहाँ छन् के छन्। त के छ भने हामी जबसम्म सिँचाइ र कृषि उपजलाई आधुनिकीकरणमा ल्याउन सकेन भने विकास र समृद्धिको कुरा गर्न बेकार हुन्छ। र खास गरेर मधेसमा, पुरै देशकै अवस्थामा भन्दैछु, मधेसभन्दा पनि मधेस भनेको देशसँग जोडिएको कुरा हुन् र देशमा खान बस्न लाउने वातावरणमा भन्छ नि घाँस बाँस र कपासको, त घाँस बाँस कपासको भन्दाखेरि घाँसको व्यवस्था त पहिला नै हो, त्यो प्राथमिकतामा मधेसले गर्ने घाँसको व्यवस्था हो। त मधेसलाई समृद्ध गर्नको लागि पहिला त्यहाँको वन जङ्गलदेखि लिएर कृषि क्षेत्र उपज भूमि सुरक्षित गर्नुपर्ने अवस्था छ। हाम्रो एजेन्डा मूलभूत त्यही हो, त्यसलाई अगाडि बढाउँछौँ।
तर
र युवालाई बेरोजगारीमा हेर्नुहोस् निरजी, युवा आज लाखौँ युवा विदेशिएको छ, फेरि त्यहाँबाट यहाँ आउँदाखेरि कामको वातावरण छैन। त्यो अब विदेशी कति दिन विदेशमा काम गर्ने? 20औं वर्ष विदेशमा युवा काम गर्छ, अवस्था यो छ कि 50 डिग्री सेल्सियसभन्दा माथि Qatar, Dubai, Malaysia, Saudi Arabia कता यतातिर बस्छन्, मान्छे बिजोगमा छ, यहाँ आएर बिरामी हुन्छ, बस्न सक्दैन, यस्तो अवस्था छ, काम पनि छैन। त्यो के छ भने विदेशमा रहेका युवाहरूलाई स्वरोजगारको वातावरण निर्माण गर्ने हाम्रो त्यो पनि एउटा मूलभूत एजेन्डामा आउँछ।
अब तपाईहरुले यति काम के बाँकी रहेको अवधिमा गर्न सक्ने, त्यस किसिमको आधार तयार गर्न सक्ने त्यो दम राख्नुहुन्छ?
एकदम हामीले अवधि भन्दाखेरि हामीले बार बार यहाँ पनि भनाइ गरेका छौँ र जनतालाई पनि अब भन्न गर्छौँ कि अबको चुनाव, यो चुनावको 1.5 वर्षभन्दा माथि हुन लाग्यो, 3-3.5 वर्षमा 84मा चुनाव हुने हो। 84मा चुनाव हुनुभन्दा योभन्दा पहिला जनताले अब डिटरमाइन हुनुपर्दछ र जनतामा यो अवेरनेस आइसकेको छ। अर्को चुनावमा जनमतलाई मिसन 84को तहत जनमतको नेतृत्वमा फुल बहुमतको सरकार, म त भन्छु मधेसमा 2/3 बहुमतको सरकार जनमतकै नेतृत्वमा बन्छ भने हामी विश्वस्त छौँ।
अब त्यो 2/3 प्राप्त गर्नलाई त तपाईहरुले सरकारको नेतृत्व गरेपछि तपाईहरुले सत्ता कसरी मधेसको सञ्चालन गर्नुहुन्छ त्यसमा आधार होला।
एकदम एकदम हामी अब यो बजेट आउँदैछन्, जनतामुखी बजेट हुनुपर्दछ, किसानमुखी बजेट बनाउँछौँ र जनतालाई एउटा सुसूचित गराउने खाले नयाँ बजेट निर्माण गरेर एउटा नयाँ किसिमको आधार स्तम्भ अहिले नै खडा गर्दछौँ र पछि गएर मलाई लाग्छ कि बहुमत, 2/3 बहुमत मधेस प्रदेशमा पनि आउँछ र लुम्बिनी प्रदेशमा पनि हामी राम्रो उपस्थिति हुन्छ र केन्द्रमा पनि, केन्द्रीय सङ्घीय सरकारमा पनि हाम्रो एउटा राम्रो रोल प्ले गर्न सकिन्छ जनमतले, त्यो मलाई विश्वास छ, त्यो दावा छ।
अब तपाईहरुले यति काम गरिरहँदाखेरि यो बीचमा तपाईहरुले अर्को एउटा एजेन्डा राष्ट्रिय रूपमा ल्याउन खोजेको जस्तो देखियो कि नौलो गणतन्त्र र सामाजिक लोकतन्त्र भनेर तपाईहरुको अध्यक्षले अस्ति तपाईहरुको जेठ 15 गते काठमाडौँ केन्द्रित प्रदर्शनमा तपाईहरुले उद्घोष गर्नुभयो। यो भनेको के हो?
यहाँ धेरै राम्रो कुरा गर्नुभयो, यो छुटिरहेको जस्तो लागेको छ मलाई पनि। के छ भने नौलो गणतन्त्र र सामाजिक लोकतन्त्र धेरै महत्त्वपूर्ण कुरा हो। यो हामीले नयाँ उद्घोष नै गरे हो 15 गते, जेठ 15 गते गणतन्त्रको दिन। देशको जुन वर्तमान त्यसै भन्दैछु नि, गणतन्त्र त आयो, सङ्घीयता त आयो, लोकतन्त्र आयो, कार्यान्वयन पक्ष सही भएन। कार्यान्वयन पक्षमा के छ भने एउटा कुरा तपाईँ विचार गर्नुहोस्, जुन समाजवाद उन्मुख भनेर भनेको छ नि, समाजवाद उन्मुख हुनु र सामाजिक लोकतन्त्र हामी त्यसको विकल्पमा दिएका थियौँ, नौलो गणतन्त्र र सामाजिक लोकतन्त्र। गणतन्त्रको नयाँ आधार स्तम्भ तयार गर्ने हो, त्यो नै नौलो गणतन्त्र हो। गणतन्त्र त आयो, कार्यान्वयन पक्ष खोइ त? गणतन्त्रात्मक व्यवस्थालाई कार्यान्वयन पक्षमा लाने नौलो गणतन्त्र, त्यसको लागि सामाजिक लोकतन्त्र, प्रत्यक्ष लोकतन्त्रलाई हामी नौलो गणतन्त्रको अवधारणामा ल्याउने हो। खास गरेर गणतन्त्र त आयो तर जनताबाट निर्वाचित होइन। यहाँ आएर केन्द्रमा आएर सङ्घीय सरकारमा आएर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनु पर्यो, प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रमुख हुनु पर्यो।
तपाईँहरूले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री,
त्यो एउटै होइन कि जुडिसियलीमा अदालतमा पनि अहिले के छ भने एउटा दलको कार्यकर्तालाई प्रधान न्यायाधीश नियुक्त गरिन्छ। अख्तियारको अवस्था त्यस्तै छ, अन्य ठाउँमा त्यस्तै छ। जनताबाट निर्वाचित एउटा प्रत्यक्ष लोकतन्त्रको वास्तवमा अनुभूति गर्ने हो भने त्यो कार्यकारिणी पद जुनसुकै सर्वोच्च, त्यही म भन्दैछु, संवैधानिक निकायमा एकदम एकदम त्यसको संवैधानिक निकायमा प्रत्यक्ष लोकतन्त्रको अनुभूति गर्ने गरी जनताबाट निर्वाचित हुनुपर्ने अवस्था आउनु पर्यो।
तपाईँहरूले संवैधानिक निकायहरूमा पनि प्रत्यक्ष निर्वाचित कुरा गर्नुभएको छैन।
अनि मात्रै जनताको सही लोकतन्त्र। 5 वर्ष काम गर्न सकेको छैन।
त्यसले त फेरि निरङ्कुश अटोक्रेट खालको लिडरसिप जन्माउँछ भन्ने तर्क भइरहेको छ नि त फेरि।
होइन होइन, त्यो होइन, निरङ्कुश त हुँदै हुँदैन। त्यसमा पनि त महाभियोग हुन सक्छ, महाभियोग त लगाउन सकिन्छ नि, अहिले पनि छ नि, तर कार्यान्वयन पक्ष कमजोर छ नि त।
महाभियोग प्रावधान त अहिले पनि छ नि।
अहिले त तुरन्त चाहिँ खेल हुन्छ, एउटा सिटको पनि भ्यालु हुन्छ नि त्यहाँ, जोर घटाउको खेल हुन जान्छ। तर 5 वर्ष काम गर्ने प्रत्यक्ष लोकतन्त्रमा त हामीले के भन्न खोजेको भने नौलो गणतन्त्र, गणतन्त्रको अवधारणा नै नौलो तरिकाले लाने हो भने त्यसलाई चाहिँ हामी खास गरेर कार्यान्वयन पक्षलाई चाहिँ 5 वर्ष कार्यकारिणीलाई दिउँ न त।
तर तपाईँहरूले हाइब्रिड जस्तो पुँजीवाद र समाजवादका राम्रा पक्षलाई समेटेर आर्थिक समृद्धिको दिशामा जानुपर्छ भन्ने खालको तपाईँहरूको छ।
हो,
तपाईँहरू आफै अलिकति कन्फ्युजन जस्तो देखिन्छ।
त्यही सामाजिक लोकतन्त्र, सामाजिक लोकतन्त्रको मैले नौलो गणतन्त्रको कुरा गरेँ, सामाजिक लोकतन्त्रमा म आउँदैछु। सामाजिक लोकतन्त्रमा त्यो फ्युजन हो, त्यो खास गरेर पुँजीवाद र यता के भन्छ समाजवाद दुइटैको फ्युजन हो।
समाजवाद
हामीले पुँजीवादलाई तुरुन्तै एकाएक कसैलाई हटाउन सक्दैनौँ। आज जति जे भए पनि व्यापारी त छन् हाम्रो देशमा ठुला ठुला, गिनिज बुकमा पनि विदेश नाम छन्, तर कार्यान्वयन पक्ष यति कमजोर छ कि ऊ कुनै पनि काम गर्न सकेका छैन।
नाम छ।
एउटा सांसदलाई नसोधिकन वा उसको क्षेत्रमा कुनै पनि व्यापार बिजनेस गर्न सक्दैन। त त्यो अवस्थामा दुईटै पक्षलाई एउटा लोकतान्त्रिक व्यवस्थामा के छ भने यो खास गरेर सामाजिक लोकतन्त्र पुँजीवादलाई तुरुन्त तपाईँले व्यापारीलाई यहाँबाट भगाएर कुन पुँजी ल्याएर तपाईँ यहाँ देश विकास गर्न, समाजवादमा कुन पुँजी कहाँबाट राष्ट्रियकरण गर्ने हो? त्यो अरूको सम्पत्ति राष्ट्रियकरण गरेर व्यक्तिगत सम्पत्ति तपाईँको राष्ट्रियकरण गरेर देश सञ्चालन गर्न मिल्छ, त्यो त अधिनायकवाद हुन्छ। समाजवादको नाउँमा कसैको सम्पत्ति राष्ट्रियकरण गर्न पाइँदैन नि त।
नै तपाईँहरूले जुन प्रत्यक्ष निर्वाचन प्रणालीबाट आउने भनिरहँदाखेरि त्यसले फेरि अधिनायकवाद जन्माउने हो कि भन्ने डर र संशय एकातिर छ हाम्रो जस्तो मुलुकमा।
त्यो होइन, त्यो कुराले ना त्यस्तो नसोच्नुहोस्। तपाईँहरू मिडियाका साथीहरूले यसलाई अलिकति ब्रडली सोच्नुहोस्। अमेरिकामा छ, युरोपियन कन्ट्रीमा धेरैमा छन्, प्रत्यक्ष लोकतन्त्रको अनुभूति गरिरहेछन् नि त। जुडिसियरीको चिफ त जनताबाट निर्वाचित भएको छ नि। यहाँसम्म कि प्रत्यक्ष मेयर पनि हेर्नुहोस् न, त्यहाँ अमेरिकामा निर्वाचित छ नि त, यहाँ छन्, यहाँ पनि छन्, तर मेयरको अधिकार बढी छ।
मेयर त यहाँ पनि छ नि निर्वाचित।
हेर्नुहोस् न अहिलेको अवस्थामा त्यहाँको प्रोभिन्सको अधिकार कति कमजोर छ। मेयरभन्दा त म भन्छु मान्यको अधिकार कम छ, सङ्घीय मान्य पनि अधिकार सम्पन्न छैन। भनेको मतलब त्यो प्रत्यक्ष जनताबाट म निर्वाचित भएर आएको छु या सङ्घमा निर्वाचित छन्, तर जनताको आवाज त्यहाँ लक गरेका हुन्छन्, सिन्डिकेटमा हुन्छन्। लिडरले तुरन्त व्हिप जारी गर्छ, व्हिप जारी गरेर सिस्टम चलाउँछ भनेपछि त्यो त अटोक्रेसी भयो नि त। व्हिप जारी हटाउनुपर्छ। म जनताको कुरा त राख्न पाइन्छ कि पाइँदैन? प्रत्यक्ष लोकतन्त्रले भनेको कुरा त्यो हो, नौलो गणतन्त्र भनेको कुरा त्यो हो।
अब यो विषयमा हामी बहस गर्न सक्थ्यौँ तर यसमा समय कम रह्यो।
हो हजुर,
तपाईँको समय र तपाईँको विचारका लागि तपाईँलाई धन्यवाद। हाम्रो कार्यक्रममा आएर यति कुरा राखिदिनु भयो।
Thank you, धन्यवाद निरजजी।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जनमत पार्टीका महासचिव तथा मधेस प्रदेश संसदीय दलका प्रमुख सचेतक जनमत पार्टीका चन्दन सिंह। आजको एपी टक टाइमको समय सकेको छ। बिदा दिनुहोस्, नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।